नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5बाट उज्यालो नेपाल पार्टीका उम्मेद्वार श्री गुरुङसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम।
अब यो एकदमै कमन क्वेसन, एजेन्डा के हो भनेर तपाईँलाई बारम्बार सोधिरहेको छ नागरिक। म चाहिँ तपाईँलाई योबाट सुरु गरिरहेको छु। तपाईँले काठमाडौँ क्षेत्र नम्बर 5लाई नै रोज्नुको कारण अथवा स्वतन्त्रदेखि उज्यालो नेपाल पार्टीसम्म आएर दोस्रो चोटि उम्मेदवारी दिनुको कारण चाहिँ के हो?
मेरो लाजिमपाटमा विगत झन्डै 30 वर्ष लामो बसाइ भएको कारण मेरो बुवा आमाको घर पनि त्यहाँनिर, दिदी भेनाजु घर पनि त्यहाँ, बहिनी ज्वाइँको घर पनि त्यहाँ, कान्छा मामाको घर पनि त्यहाँ, बडाबाउको घर पनि त्यहाँ। त्यसकारण त्यो क्षेत्रको प्रतिनिधित्व गर्दा मैले न्याय गर्छु होला, किन भन्दाखेरि मेरो जिन्दगीको सबैभन्दा बढी समय त्यहाँ बिताएको छु अथवा मेरो परिवारले बिताएको छ। त्यो क्षेत्रगत रूपमा म जानकार छु, त्यहाँको समस्या मेरो समस्या हो, दैनिक समस्या हो। त्यो भएर मैले त्यो क्षेत्रलाई रोजेको हो।
तपाईँले कसरी बुझ्नु भएको छ त्यो क्षेत्रलाई चाहिँ?
त्यो क्षेत्र अब यो हाम्रो हरेक काठमाडौँको निर्वाचन क्षेत्र चाहिँ भित्री सहरदेखिको अब जिल्लासम्म जोडिएको छ, ग्रामीण भेगसम्म जोडिएको छ।
ग्रामीण भेगसम्म।
त्यसकारण यसमा अधिकांश रूपमा चाहिँ अब अलिकति भनौँ न पूर्व राजानिवास, बालुवाटार, शीतल निवास होइन, विभिन्न diplomat, embassy, 5 star hotels, हरेक चिजहरू छ यो क्षेत्रमा। त्यसकारण अलिकति आर्थिक रूपमा पनि थोरै कम्पेरिटिभली अलिकति सम्पन्न वर्ग, शिक्षित छ र at the same time it's very diversified.
अब यसको मैले यो प्रश्न किन गरिरहेको भने जस्तो अधिकांश उम्मेदवारको एजेन्डाहरू हेर्ने भने विकास निर्माणसँग केन्द्रित बनिरहेछन्। तपाईँका लागि त विकास निर्माण गर्नु परेन, त्यो दरबार मार्ग क्षेत्र जस्तो छ। आर्थिक प्रगतिको कुरा गर्ने हो भने त्यहाँ आफै व्यवसायमा संलग्न व्यक्तिहरू छन्। अब नयाँलाई चाहिँ प्रभावित गर्छु भन्नुहुन्छ भने त्यहाँ काठ क्षेत्र पनि समेटिएको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ भन्न खोजेको मैले, अथवा तपाईँले ठ्याक्कै त्यसलाई जोड्न चाहिँ कसरी खोजिरहनु भएको छ?
दरबारमा चाहिँ परेन, लाजिमपाटदेखि माथि पऱ्यो होइन।
पऱ्यो।
तर एउटा कुरा के गर्दाखेरि भन्दाखेरि प्रतिनिधि सभा सदस्यको उम्मेदवारको उद्देश्य भनेको क्षेत्राधिकार भनेको विकास गर्ने पनि होइन नि त, होइन, नीति निर्माणै गर्ने हो।
अह
र हाम्रो देशलाई नीति निर्माण कस्तो गर्नुपर्छ भन्दा आर्थिक रूपान्तरण हो, शान्ति पछाडि समृद्धि हो।
अह
त्यसकारण अहिले समृद्धिको लागि नीतिगत रूपमा त्यहाँनिर चाहिँ प्रतिनिधित्व गर्न सक्छु र मेरो उद्देश्य नै त्यही नै हो। संसदमा म राजनीति एउटा पनि कुरा गर्दिनँ, म आर्थिक रूपान्तरणको मात्रै कुरा गर्छु।
अह
पर्यटन, प्रविधि, ऊर्जा, कृषि र व्यापार 5वटा क्षेत्रमा नीतिगत सुधार गर्ने, जसले गर्दाखेरि नेपाललाई चाहिँ एकदमै आर्थिक क्रान्ति गर्ने किसिमको योजनासहित मैले उम्मेदवारी दिएको छु।
अह अब तपाईँ श्री फर समृद्धि भनिरहनु भएको छ, तपाईँलाई लाग्छ आजको चाहिँ कन्टेक्स्ट समृद्धिको कुरा गर्ने कन्टेक्स्ट हो कि हामी अझै पनि पोलिटिकल्ली चाहिँ स्टेबल हुने अथवा चाहिँ जुन जेनजीहरूले मुद्दा उठाइरहेछन् त्यसलाई चाहिँ बढी सम्बोधन गर्ने समय हो?
सबै चिजको जड भनेको समृद्धि हो। जेनजीको उद्देश्य पनि त्यही नै थियो, बेसिकली सुशासन होस् र देशमा रोजगारीको अवसर पाओस्, स्थायित्व होस्, यही लगायतका विषयहरू त थिए नि। एउटा कङ्क्रिट भन्ने चिज त थिएन, किनभने धेरैजना जेनजी समूहहरू थियो। तर सारमा भन्नुपर्दाखेरि सुशासन हो, समृद्धि हो, यो देशलाई चाहिने नै त्यो हो, रोजगारी हो। त्यस कारण हाम्रो यो अहिले नीतिगत रूपमा पनि त्यही हो। राजनीतिक कुरा गर्न छोडौँ न, अब कति राजनीतिक कुरा गर्ने, राजनीतिक भनेको त निरन्तरता भइरहेको छ, कहिले पनि सकिँदैन।
अह
र अहिले गरेको यो समृद्धिको कुरा पनि एक किसिमले राजनीति नै हो। तर हामीले के भन्नु पर्यो भन्दाखेरि अबको नीतिगत सुधारले गर्दाखेरि देशमा रोजगारी सृजना होस्, देश यो तरिकाको चाहिँ जुन तरिकाको जिडिपी छ, जुन तरिकाको one of the lowest GDPs in the world per capita is in the world, यसलाई हामीले एलिभेट गर्नै पर्छ, यसलाई त मल्टिप्लाई गर्नुपर्ने अवस्था आइसकेको छ। त्यसको लागि हाम्रो देश त प्राकृतिक रूपमा स्रोत साधन सम्पन्न छ नि, यसलाई समृद्धि हासिल गर्न यति सजिलो छ। सिर्फ फ्यु नीतिगत सुधार ल्यायो भने पनि यसले धेरै समृद्धिको ढोका खोल्न सक्छ। र हिजोको दिनमा, अस्तिको दिनमा संसदमा जुन तरिकाको बिलहरू प्रस्तुत भए त्यसमा आर्थिक रूपान्तरण कहिले पनि स्थान पाएन। त्यसकारण हिजोको विघटित संसदले पनि तपाईँले हेर्न सक्नुभयो भने 25वटा बिलहरू हेर्नु भने कुनै पनि आर्थिक समृद्धिको कुरै छैन, रोजगारीको विषयमा कुनै पनि छँदै छैन। त्यसकारण त्योले सेन्टर अफ अटेन्सन पनि पाउनुपर्छ र यो सबैभन्दा प्राथमिकता पर्नुपर्छ भनेरै यो उम्मेदवारी हो।
अब यहाँ समृद्धिको कुरा गर्ने हो भने गगन थापा नेटसँग सम्बन्धित अथवा IT उद्योगलाई चाहिँ हामी गर्न सकिन्छ भनेर लागिरहेछन् होइन। त्यसै गरी रासोपाले चाहिँ करारपत्र भनेर सार्वजनिक गरेको छ। हाइवेदेखि लिएर चाहिँ आगामी चाहिँ दशकको चाहिँ बिजुलीको विषयलाई उसले उठाइरहेको अवस्था छ। सँगसँगै पर्यटन त सबैको मुखमा हुन्छ, कृषि त हामी कृषि प्रधान देश भन्ने नै भयो। त्योभन्दा तपाईँ कसरी फरक र एउटा व्यक्तिले अथवा एउटा बिल जो चाहिँ तपाईँको एकजनाले अथवा बहुमत पास भएन भने पास गर्न पनि सक्दैन, त्यसले कसरी चमत्कार गर्छ?
प्रक्रियागत रूपमा पछि कुरा गर्दै जाउँला, किनभने प्रणाली प्रक्रिया त यति जटिल पारेको छ, त्यो गिजोड त्यो आफ्नो ठाउँमा छ। तर संसदमा कुन किसिमको प्रतिनिधित्व हुने, कुन किसिमले यो बिललाई प्रक्रियागत ढाँचामा र एकदमै गृह कार्य गरेर लगिएको छ, त्यसले महत्त्व राख्दछ। र मैले साथीहरूलाई अहिले पनि भन्छु, प्रविधिमा के छ उहाँहरूको योगदान, के हो ब्याकग्राउन्ड? म लामो समय रोबोटिक्स एसोसिएसन अफ नेपालको एडभाइजरको रूपमा प्रविधिलाई राम्रो तरिकाले चिन्दछु, स्टार्टअपलाई राम्रो तरिकाले चिन्छु, नेपाली स्टार्टअपलाई अमेरिकासम्म लान एउटा लगेको व्यक्ति हुँ। त्यस कारण यो दौरान चिनेको छु। म सङ्खुवासभाबाट जन्मेर यहाँनिर आएर स्ट्रगलले एउटा व्यवसाय गरेर यहाँनिर एउटा नाम कमाएको मान्छे हुँ। त्यस कारण मैले व्यवसायलाई चिन्छु, व्यवसायिक स्ट्रगललाई चिन्छु। त्यस कारण यो प्रतिनिधित्व म गर्न सक्छु भन्ने मेरो कुरा हो। र अर्को कुरा गर्दै गर्दाखेरि पर्यटकको कुरामा म त पुस्तकै लेखिसकेको मान्छे हो। पर्यटन बोर्डका विभिन्न साथीहरूसँग लामो समय सहकार्य गरेको छु। विभिन्न क्षेत्र पर्यटनमा पनि धेरै किसिमको क्षेत्रहरू छ नि त, होइन? हस्पिटालिटी मात्रै होइन, एभिएसन पनि छ त्यहाँनिर, कल्चरलवाला पनि छ, होइन? ट्रेकिङ माउन्टेनियरिङ मात्रै होइन यहाँनिर, होइन? इन्टरटेनमेन्टको कुराहरू छ, हरेक चिजहरूसँग म सम्बद्ध छु। Tourism council of club lounge and बारको म एडहक प्रेसिडेन्टै थिएँ, होइन? दरबार विकास बोर्डको एउटा योजना प्रमुखको हैसियतले धेरै लामो समय व्यावसायिक रूपमा मेरो ऊ पनि भयो। त्यसकारण यो पर्यटन र प्रविधि क्षेत्रमा म राम्रो तरिकाले चाहिँ एउटा एक्सपिरियन्स पनि समेटेको भएर त्यो प्रतिनिधि सभामा मैले साँच्चै नै म एउटा चाहिँ अर्काको बोली बोल्ने होइन, म आफ्नो बोली बोलेर साँच्चै नै सार्थक चाहिँ बिलहरू तयार गर्न सक्छु, नीतिगत रूपमा चाहिँ सुधार गर्न सक्छु भन्ने मेरो बुझाइ हो।
तपाईँले स्वतन्त्रबाट उज्यालो नेपालसम्मको यात्रा गर्दै गर्दा पार्टी आवश्यक रहेछ भन्ने बुझाइले नै यो स्थितिमा आइपुग्नु भएको हो।
पहिला सुरुमा त पार्टीको आवश्यकता छ छैन भन्ने चाहिँ भेरी सब्जेक्टिभ कुरा हो, परिणाम चाहिँ आवश्यकता छ। र मैले उज्यालो नेपाल पार्टी किन चाहिँ जोइन गरेँ अथवा हामी किन सहकार्य गर्दैछौँ भन्दाखेरि चाहिँ संस्थाको सदस्यको रूपमा जाँदै गर्दाखेरि कुलमान घिसिङज्यू मात्र एउटा नेतृत्व पाएँ जसले साँच्चै परिणाम दिएको मान्छे हो।
संस्थापकै हुनुभयो तपाईँ।
अरू मान्छेहरूले भाषण मात्रै गरे र जहिले पनि यसै भाषण मात्रै बाँडिराखे। कुलमान घिसिङ मात्रै एउटा नेतृत्व हो जसले साँच्चै परिणामै दिएको छ। अस्ति भर्खर 3 महिनाको सरकार हुँदाखेरि म त त्यहाँनिर साक्षी छु नि त, म पनि त्यहाँनिर चाहिँ उहाँ सँगसँगै छु नि त पछाडि पछाडि। र मैले हेर्दाखेरि उहाँले जुन तरिकाले यो नेसनलाई कन्ट्रिब्युसन गर्नुभएको छ, साँचो राष्ट्रभक्ति भनेको त्यो हो, साँच्चै राष्ट्रसेवक भनेको त्यो हो। भाषण गरेर राष्ट्रसेवक हुने भने त धेरैजना राष्ट्रसेवक भइसके, तर उहाँ चाहिँ एक्चुअल यो देशलाई पर्दाखेरि चाहिने व्यक्ति हो उहाँ। र उहाँले जुन तरिकाले योगदान दिएको छ, उहाँलाई म प्रधानमन्त्री बनाउनुको लागि म जस्तो मान्छेहरूको आवश्यकता पर्छ भनेर मैले उहाँलाई त्यो अनुसारले नेता मानेर अगाडि बढिरहेको छु।
त्यो क्रेडिट त माओवादीले पनि लिन खोजिरहेछ नि। विगतमा त उहाँलाई माओवादीले झन्डै उम्मेदवार पनि बनाएको थियो, उहाँका मागहरू अलिक बढी भयो भन्ने किसिमको एउटा व्याख्या छ। अर्कातिर पोलिटिकल्ली हेर्ने नै आजका दिनमा 12 दिन किन चाहिँ रासोपासँग गएर फर्केर आयो त्यो पार्टी, अथवा पोलिटिक्समै आउनु थियो भनेदेखि चाहिँ किन त्यति ढिलो गर्यो, सुरुबाटै किन गएन भन्ने प्रश्नहरू पनि छन् नि।
होइन, राम्रो मान्छेलाई सबैजनाले आफ्नो भन्छन् क्या। तपाईँ समाजमा नि तपाईँ राम्रो गर्नुहोस् त, तपाईँको परको नातेदारले पनि मेरै आफ्नै छोरा हो भन्छ क्या। त्यसकारण यो चिजको कुराहरू भनेको सबैजनाले अपनत्व दिनु भन्नाको मतलब त्यो मान्छेले राम्रो काम गरिरहेको रहेछ भन्नु खोजेको हो क्या, होइन? तर अब एट the same time आरएसपीसँग 12 दिनको कुरा गर्दै गर्दाखेरि म पनि एउटा उच्चस्तरीय वार्ता समितिको एउटा संयोजक जस्तो तरिकाको एउटा भूमिकामा रहेकोले मलाई त डिटेलली थाहा छ नि त, म आफै संलग्न छु नि त। त्यहाँनिर सबै चिज मिडियामा भएका कुराहरूलाई छोडिदिउँ, आधिकारिकता के हो त? आधिकारिकतामा जाउँ न, मिडियामा त म पनि जे पनि भनिदिउँ होला नि त, होइन? त्यसकारण यो मिडियाको पछाडि हल्ला गर्ने हो भने त जे पनि भयो, जे गरे पनि भयो। तर आधिकारिकता भनेको कुलमान घिसिङज्यू र हामीले बालेन्द्र शाहलाई प्रधानमन्त्री मानेको हो, रवि लामिछानेलाई सभापति मानेको हो र यो पार्टीलाई साँच्चै नै बहुमत दिलाउनुपर्छ, सकेसम्म 2/3 नै ल्याउनुपर्छ भनेर हामी हाम्रो सबै चिज छोडेर रासोपालाई नै हाम्रो पार्टी मानेको हो। तर यहाँ पछिल्लो समयमा के भयो भन्दाखेरि चाहिँ थोरै एउटा मौखिक समझदारी अथवा भद्र सहमति भयो, 18 जना चाहिँ समानुपातिकमा लाने भनेर। तर यहाँनिर के समस्या हुन थाल्यो भन्दाखेरि जुन दिन हामीले समानुपातिक उहाँलाई बुझायौँ त्यहाँनिरदेखि चाहिँ हाम्रो मनमा चिसो पस्न थाल्यो। पूर्व ऊर्जा सचिव खसारेमा तल राखिदिएको छ, होइन? अमेरिकामा पुरा प्रोफेसर गरेर चाहिँ एउटा अन्तर्राष्ट्रिय एउटा चाहिँ ख्याति कमाएको व्यक्तिलाई जनजातिमा उहाँ लास्टमा राखिदिएको छ। लगायतका वकिलदेखिको लिएर हरेकजना चाहिँ फिमेलहरूलाई उहाँ तलतिर राखिदिएको छ, हाम्रो पार्टीबाट गएको भनिसकेपछि हामीलाई कस्तो खालको समस्या पर्न थाल्यो भने उहाँहरूले पनि प्रश्न सोध्नुभयो नि त, यो कुन मापदण्डको आधारमा यो समावेशी लिस्ट तयार गरियो, होइन? उहाँहरू जो जो व्यक्तिहरू नम्बर 1, 2, 3 मा हुनुहुन्छ उहाँहरू र मेरो सामाजिक हैसियत के हो, राजनीतिक कन्ट्रिब्युसन के हो, यो चिजलाई अवमूल्यन गर्यो भने त भोलिपल्ट राजनीतिमा कसरी अगाडि बढ्न सकिन्छ? यो त राष्ट्रपाले मात्रै गुमाउने चिज होइन, राष्ट्रले नै गुमाउने चिज हो। त्यसकारण यसको चाहिँ एकचोटि मापदण्ड निर्धारण गरियोस्, हामी कहाँ हुन्छ हामीलाई जस्टिफाई गरियोस् भनेर त उहाँहरूले माग गर्नुभएको कुरा हो नि। यो चिज हामीले उहाँहरूलाई बारम्बार भन्यौँ।
समानुपातिकमा आएका साथीहरूलाई सही व्यवस्थापन गरौँ, उहाँहरूको क्षमता र दक्षता अनुभवहरूलाई पनि सम्मान गरौँ न, ताकि यो कन्ट्रिब्युसन भनेको त हाम्रो पार्टीलाई मात्रै होइन, देशलाई पनि हो नि। यो चिजहरू हामीले गर्दै गर्दाखेरि साथीहरूले यसलाई पटक पटक मिटिङ सार्दै सार्दै आलटाल गर्नुभयो। तपाईँले देख्न सक्नुहुन्छ, यो मैले कपोल कल्पित कुरा गरेको हुँदै होइन। अर्को कुरा चाहिँ एकदमै ठुलो नराम्रो भ्रम फैलियो। अब त्यो भ्रम कसले फैलायो के हो थाहा भएन, तर चाहिँ हाम्रो नेतृत्वको भान्जा अनि ससुरालाई चाहिँ समानुपातिकमा राख्यो भनेर हाम्रो नेतृत्वलाई जुन तरिकाले चाहिँ भ्रम एउटा चाहिँ उ गरियो। अहिले भान्जा भनौँ वाइनरी पार्टीमा हुनुहुन्छ, नम्बर 1मा हुनुहुन्छ होला सायद, होइन। अब ससुरा भनेको उहाँको ससुरा त अर्कै हुनुहुन्छ, खै मैले चिनेको ससुरा त अर्कै छ अब, होइन। त्यसकारण यो चिजको भ्रम फैलिँदै गर्दाखेरि हामीलाई दिन प्रतिदिन मिडियामा एक किसिमको जुन तरिकाको नकारात्मक प्रभाव पर्दै गयो, हामीले रियलाइज गऱ्यौँ कि यो चिजले त हामीले जुन तरिकाले सङ्गठनमा भित्र छिरेर कन्ट्रिब्युसन गर्न खोजिरहेको थियौँ, हामी यस्तो आलोचनाको पात्र बन्न थाल्यौँ, हामीलाई एकदमै असह्य नै हुन थाल्यो। र आन्तरिक रूपमा पनि सबैजनाले चाहिँ यो भुल गरिस्, तैँले मिस्टेक गरिस्, किनभने यो तरिकाको धोका हुन थालिसक्यो। र तपाईँलाई 12 दिनको कुरा सुनाउँछु, त्यो औपचारिक सहमति पत्र पछाडि अर्को पनि हामीले एउटा सम्झौता गरेका छौँ। त्यो सम्झौता पत्रमा के भनिएको छ भन्दाखेरि संविधान त जे जे चिज छ सबैजनाले मान्ने। त्यस पछाडि अर्को कुरा के छ भन्दाखेरि उहाँहरूले एउटा कुरा भ्रम छल्दै हुनुहुन्छ है, उज्यालो नेपाल पार्टी भनेर नाम परिवर्तन भनेर भन्ने त्यो सम्झौता छँदैछ त। उज्यालो नेपालको लागि राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एउटा स्लोगन महाधिवेशनमा प्रस्ताव गर्ने भन्ने मात्रै कुरा थियो क्या। तर त्यो चिज भ्रम फैलाउनु त भएन, ए महाधिवेशन प्रस्ताव गर्दा के ठुलो बिग्रियो र के नै बिग्रियो र बेसिकली त्यो त भोलिपल्ट त्यो पारित पनि हुन सक्ला, अनुमोदन नहुन पनि सक्ला, त्यो अर्को कुरा भयो। र एट the same time त्यहाँनिर हामीले 3वटा समितिको परिकल्पना गरेका थियौँ, अथवा त्यो 3वटा समिति गठन गर्ने भनेर सम्झौता गरेका थियौँ। एउटा घोषणापत्र समिति जसमा स्वर्णिम वाग्ले, म स्वयं र महेन्द्र लाहोती लगायत अब अन्य साथीहरू पनि जोडिनुहुन्थ्यो होला। हाम्रो 3जनाको चाहिँ नाम किटान गरेर त्यो साइन गरिएको छ। र समायोजन समिति भनेर 7जनाको समायोजन समिति गठन गर्ने भन्ने एउटा पनि निर्णय भएको छ। र अर्को उम्मेदवार छनौट समिति 7जनाको गठन गर्ने भनेर एउटा सम्झौता गरिएको छ। तर त्यो सम्झौता पछाडि कहिले मिटिङै बोलाइँदैन। हाम्रो संरचना ध्वस्त भइसक्यो, छिन्न भिन्न भइसक्यो। साथीहरू कतिजना चाहिँ आफै पनि रिसाएका छन् कि कुलमान घिसिङलाई पो हामी प्रधानमन्त्री मान्ने, नेता मान्ने भनेर अगाडि बढिरहेका छौँ, हामी सबैलाई मान्न सक्दैनौँ भन्ने साथीहरूको पनि तब्का पनि ठुलो थियो नि, होइन। त्यही पनि अहिले जनभावना सबैभन्दा महत्त्वपूर्ण चिज हो, देशलाई अहिले स्थायित्व चाहिएको सबैभन्दा महत्त्वपूर्ण चिज यो चिज हो भनेर हामी स्टिक भइराख्दाखेरि लास्टमा हामीले रियलाइज गऱ्यौँ कि साथीहरूलाई त्यसको खासै महत्त्व रहेन।
यसको अर्थ तपाईँहरू पोलिटिकली अपरिपक्व हुनुभयो अथवा हतार गर्नुभयो भनेर भन्यो कि नभन्नु?
हामी सत्यको पछि लाग्यौँ, हामी जनभावना लाग्यौँ। अब ढाँट्नु छल्नु र भाषण गर्नु मात्रै चाहिँ राजनीति हो भने त्यो अर्कै कुरा भयो। तर यदि साँच्चै नै जेन्टलमेन्स अग्रिमेन्ट, साँच्चै नै चाहिँ एउटा देशलाई निकास दिने कुरा हो भने यसमा हामी कहीँ चुकेका छैनौँ।
यसको अर्थ तपाईँहरूलाई रासोपाले प्रयोग गर्यो कि बालेन शाहको समूहले प्रयोग गर्यो?
कसले प्रयोग गर्यो त्यो तपाईँहरूले पछि थाहा नै भइहाल्छ होला। तर यो प्रयोगले गर्दाखेरि जनतालाई घाटा भयो, देशलाई घाटा भयो, किनभने स्थायित्व पाउने एउटा सुअवसरलाई हामीले गुमायौँ।
मैले यो प्रश्न किन गरेँ भने तपाईँहरूका त धेरै समानुपातिक उतै छोडेर आए नि त, होइन? र अर्को कुरा मैले यो तपाईँको जितसँग अथवा तपाईँको एजेन्डासँग कसरी जोडिरहेको छु भने त्यो वैकल्पिकहरू एक हुने भन्ने कुराले र त्यो वैकल्पिकहरूमा देखिएको अहिलेको प्रश्नहरूले अथवा 12 दिन किन गएका थिए, पोलिटिकल्ली यति अपरिपक्वहरू भोलि जहाँ पनि फस्न सक्छन् भन्ने खालको भाष्यले त तपाईँको जित पनि त्यहाँसँग जोडिएको होला नि। त्यो भएको भएर मैले यो प्रश्न गरेर आएको। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ त्यसो भए?
होइन, अहिले जुन तरिकाले साथीहरूले भन्छ पोलिटिकल अपरिपक्व, पोलिटिकल छल ढाँट कपट मात्रै पोलिटिक्स हो भन्यो भने हामी अपरिपक्व है, नत्र भने साँच्चै नै इमानको राजनीति हो भने हामी परिपक्व हौँ। किनभने हामीले त्यो परिपक्व ठानेर हाम्रो विचार पनि मिल्दैन थियो होला सायद, हाम्रो परिणाम पनि मिल्दैन होला सायद, तर हामीले जुन तरिकाले उहाँहरूलाई नेता मानेर हामी पछाडि लागेका थियौँ नि, त्यो भनेको त जनताको लागि हामीले कम्प्रोमाइज गर्दै हो, यो देशको लागि स्थायित्वको लागि कम्प्रोमाइज गर्दै हो। यसलाई अपरिपक्व भनिन्छ भने त अब त्यो भन्ने व्यक्तिहरूले कुन तरिकाले त्यसलाई चाहिँ डिफाइन गर्छन् त्यो आफ्नो आफ्नो कुरा हो।
अर्को प्रश्न पनि छ तपाईँको नेतृत्वमाथि, जस्तो उहाँलाई त थाहा थियो अन्तरिम सरकार हो, निर्वाचन गराउँछ भनेर र यसमा गैरदलीय बन्छौँ भनेर त प्रधानमन्त्रीले प्रश्न भन्नुभएको थियो, गृहमन्त्रीले पनि भन्नुभएको थियो। उहाँ त त्यसमै गएर मन्त्री हुनुभयो। फेरि उहाँलाई कुन खालको चाहिँ त्यो बाध्यता अथवा त्यो लोभ, पोलिटिकल लोभ आयो होला, फेरि चाहिँ सक्रिय राजनीतिमा आउनुभयो, त्यो पनि धुकचुक हुँदै गएर यो त ब्लन्डर तपाईँहरू चाहिँ पोलिटिकल्ली त धेरै अपरिपक्व देखिनुभयो नि, होइन त?
होइन, त्यतिखेर सबैजनालाई थाहा छ कि उहाँको सरकारमा कति अपरिहार्यता थियो भनेर। उहाँ मात्रै एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो, साँच्चै नै भने मन्त्री परिषदमा सबैभन्दा भिजिबल व्यक्ति नै उहाँ हुनुहुन्थ्यो, सबैभन्दा कार्यान्वयनकारी भूमिकै उहाँको देखिन्थ्यो। 3 महिनामा उहाँले जे डेलिभर दिनुभयो नि, अरू शीर्ष दलका नेताहरूको कुरा गर्नुहोस् न, 3 वर्षमा दिनु नसक्ने खालको चिज गर्नुभयो। बञ्चरे डाँडा उहाँ नभएको भए खुल्थ्यो, मेलम्ची उहाँ नभएको खुल्थ्यो, जुन बक्यौदा उठाउने कुरा भयो नि, उहाँ नआएको भए बक्यौदा उठ्थ्यो। ठेकेदारको कुरा गर्नुहोस्, 15-20 वर्षदेखिको जुन तरिकाको चाहिँ सरकारलाई चाहिँ कमिसन खोरीहरूले जुन तरिकाले चाहिँ विकास निर्माण कार्यहरू ठप्प पारेर गरिरहेका ठेकेदारहरू काम रोकिन्थ्यो, बीपी हाइवेदेखिको लिएर हरेक स्थलगत जुन तरिकाको द्रुत गति रूपमा विकास निर्माण कार्य भइरहेको छ, त्यो उहाँको जुन तरिकाको चाहिँ भूमिका थियो नि, त्यो चिज त सराहनीय छ भनेर सबैजनाले मान्ने, तर एट the same time भोलि भुल्ने। किनभने नेपालीहरूको बानी के रहेछ भन्दाखेरि काम भुल्ने, भाषणलाई सम्झिने। त्यसकारण हाम्रो बिग्रेको काम पनि यही हो, कुरा र भाषण र नारालाई चाहिँ सम्झिराख्ने र जसले डेलिभर गर्यो, जसले परिणाम दियो, जसले साँच्चै नै यो राष्ट्रको सेवा गरेको छ त्यो मान्छेलाई नगन्ने, ऊ चाहिँ खिल्ली उडाउने। त्यसकारण पनि हाम्रो देश अभिशाप भएको जस्तो लाग्छ मलाई।
यो टक्करमा तपाईँको जित त पेलिने होइन।
होइन, यो जित हार भन्ने चिज भनेको आफ्नो ठाउँमा छ क्या, होइन। हामी पछिल्लो समयमा हामी माइनसमा गएको पार्टी हौँ, होइन। हामीले त्यो रियलाइज गरेर पनि हामी अब हामीलाई के विश्वास छ भने या अरे देशमा सबैजना त मूर्खहरू त छैनन् नि त। यो देशमा साँच्चै नै परिणामलाई एनालाइसिस गर्ने, यिनीहरूले बोलेको कुरा साँच्चै पुर्याउने पार्टी को हो त, पुर्याउने व्यक्ति को हो त भनेर साँच्चै नै ब्याकग्राउन्ड एनालाइसिस गरेर साँच्चै नै हामीलाई चाहिँ ट्रस्ट पनि गर्छन् होला भनेर हाम्रो आशा छ। र हामी साँच्चै नै परिणाम दिन सक्ने व्यक्तिहरू हौँ र दिन्छौँ। हामी त्यसमा कटिबद्ध छौँ, दृढ छौँ र दिएर देखाइसकेका छौँ नि त हाम्रो ब्याक ट्र्याक।
गरेनन् भने चाहिँ यसलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, गरेनन् भने चाहिँ भन्ने हामीसँग त्यो अप्सनै छैन क्या, अब गर्नै पर्छ र गरिन्छ पनि। किनभने हाम्रो नेतृत्वको प्राधिकरणको कार्यकालले पनि त्यही भन्छ, अस्ति 3 महिने कार्यकालले पनि त्यही भन्छ, होइन। अरू दलहरूको कुरै छोडिदिउँ, प्रतिनिधि सभामा गएको कतिवटा बिल ल्याए, सरकारमा गएको कतिवटा काम गरे, त्यो विश्लेषण गरौँ र हाम्रो 3 महिनामा जाँदाखेरि विश्लेषण गरौँ, आकाश पाताल फरक छ। त्यसकारण जनताले त्यति पनि नबुझ्ने हो भने, सतीले सरापेको देश भन्दै एक्सक्युजेस बनाउने हो भने त्यो मूर्खता नै हो।
तपाईँहरूले चाहिँ जुन आशा गर्नुभएको छ सिट, त्यसले कति बिल प्रस्तुत गर्न सक्छ र त्यो पास हुने आधार कसरी तय हुन्छ?
नेपालको संसदमा त कसैको बहुमत आउने चान्सै छैन। जुनसुकै दलले पनि 4-5 वटा दलको समर्थन नल्याइकन हुँदै हुँदैन। त्यही माथि प्रतिनिधि सभाबाट पास मात्रै भएर त नहोला, होइन, राष्ट्रिय सभा पनि चाहिएला।
राष्ट्रिय सभामा जानु पर्यो।
सो त्यस कारण बिलको प्रोसेस भन्दा पनि, बिलको सङ्ख्या गणित भन्दा पनि बिलको परिपक्वता कस्तो छ, बिलको सार्थकता कस्तो छ, बिल कतिको महत्त्वपूर्ण छ यो देश र जनतालाई भन्ने कुरा महत्त्व राख्दछ जस्तो लाग्छ मलाई। र हामीले सबै राजनीतिक बिल केही पनि लाँदैनौँ, सबै आर्थिक समृद्धिको, देशलाई सुशासन, जनतालाई सुशासन, जनतालाई चाहिँ सेवा दिने कुरा गर्छौँ हामी। त्यसकारण यो बिलहरू जस्तो हामीले प्रक्रियागत रूपमा लान्छौँ, राम्रो तरिकाले परिपक्व बिल लान्छौँ, सबैजनाको समर्थन रहनेछ नि।
त्यो त एज अ थिङ्क ट्याङ्क तपाईँले अरू पार्टीमै पनि गर्न सक्नुहुन्थ्यो होला, होइन?
अफकोर्स होइन, यो साथीभाइहरूलाई पनि भोलिपल्ट सँगै सहकार्य नै गर्ने हो नि। उहाँहरूलाई पनि हामीले हिजो पनि भन्या हो, आज पनि भन्या हो, तर आफै अगाडि बढ्नु र अरूलाई भन्नु, सेकेन्डरी भोइसेस र प्राइमरी भोइसेसको धेरै अपरिहार्यता फरक छ नि। त्यस कारण हामी प्राइमरी भोइस हुन खोजेका हौँ, ताकि त्यहाँनिर हामीले संसदमा गएर राजनीतिक कुरा नगर्ने, आर्थिक रूपान्तरणको कुरा गर्ने, जनतालाई सुशासनको कुरा गर्ने, जनतालाई सेवाको कुरा गर्ने, रोजगारीको कुरा गर्ने, त्यही सेन्टर अफ अट्र्याक्सन हुनुपर्छ भन्ने तरिकाको कुरा हो।
तपाईँ त कुलमान घिसिङमा त पोलिटिकली त अलिक परिपक्व होइन, योभन्दा अगाडि पनि उम्मेदवार भइसकेको मान्छे, के बुझ्नुभयो त तपाईँले नेपालको पोलिटिक्समा? तपाईँले भन् जतिको सजिलो रहेछ अथवा जित हार केले म्याटर गर्दो रहेछ, अनुभव के रह्यो त तपाईँ?
होइन, पोलिटिक्स भन्ने चिजलाई कसरी डिफाइन गर्ने भन्ने चाहिँ भेरी सब्जेक्टिभ कुरा हो, होइन। म 12-15 वर्षै होला अल्टरनेटिभ पोलिटिक्समा लागेको, प्रायः साथीभाइहरू अहिले राम्रो तरिकाको सिचुएसन पुगिसक्नु भएको छ। र मैले अहिले पछिल्लो समयमा यो अल्टरनेटिभ पोलिटिक्सले जुन स्पेस पाइरहेको छ त्यसमा म एकदम पोजिटिभ छु। र यङ्गर जेनेरेसनले जुन तरिकाले पोलिटिकली अहिले नेतृत्वकारी भूमिकामा खेलिरहनु भएको छ, म एकदमै पोजिटिभ पनि छु। But at the same time जुन तरिकाले एजेन्डाले, परिणामले अलिकति ओझेलमा परिरहेको छ, यो चिजको लागि चाहिँ फेरि मैले पनि आवाज उठाउनु पर्ने अवस्था आइरहेको छ। हामी जस्ता सम्पूर्ण व्यक्तिहरूले आवाज उठाउनु पर्ने व्यवस्था आइरहेको छ, त्यही भन्छु म।
तपाईँ पनि बुस्टिङले चल्नुहुन्छ भन्ने आरोप छ नि।
एकदम म प्रविधिमा विश्वास गर्छु। र अर्को कुरा, मैले अस्ति पनि एउटा भिडियो बनाएको थिएँ, किनभने साँच्चै नै सार्थक कुरा गर्ने, परिणामको कुरा गर्ने, देशलाई आवश्यक कुरा गर्दाखेरि त्यसलाई चाहिँ बुस्टिङै चाहिन्छ, होइन।
हो, हेर्दै थिएँ मैले।
यो भाइरल कुरा गर्ने, जे पाए त्यो चटक कुरा गर्यो भने त्यसलाई बुस्टिङ चाहिँदैन, त्यो मिलियन्स अफ भ्युज हुन्छ क्या, होइन। तर साँच्चै नै देशलाई कन्स्ट्रक्टिभ कुराहरू गर्दाखेरि त्यसलाई बुस्टिङै चाहियो। त्यस कारण सबैजनालाई म आग्रह पनि गर्दछु, तपाईँहरूलाई लागेको साँच्चै राजनीतिक सोल्युसनका कुरा, साँच्चै राजनीतिक परिणामको कुराहरू सेयर गर्नुहोस्, मान्छेहरू कुरा सुनाउनुहोस्, नत्र भने यसलाई बुस्टिङ चाहिन्छ,
तपाईँका 5 नम्बरका मतदाताले सुनेनन् घर घर जाँदा यो विषयहरू?
होइन। मलाई नै चिन्दैन के, होइन, धेरैजनालाई चिन्दा पनि चिन्दैन, बुझ्दा पनि बुझ्दैन।
चटकदारको कुरा छ। अघि भर्खर पनि हाम्रो कुरा गरेँ म, यो चटक र झोले भन्ने दुईवटा शब्द छ नि, यो दुईवटा शब्दले हाम्रो देशलाई बर्बाद पार्दैछ भन्दैछु क्या बेसिकली। तर यो दुईवटा शब्द सुन्दाखेरि एकदमै अलिकति भनौँ सङ्कीर्ण देखिन्छ, अलिकति मलाई पनि युज गर्नु मन छैन, सायद मैले यो शब्दहरू अलिकति बारम्बार दोहोऱ्याइरहेको छु, फ्रस्ट्रेसन पोखिरहेको छु म आफै पनि, किनभने मलाई पनि चटक गर्न त आउँछ होला नि, तर यो चटकले राजनीति गर्न थाल्यो। राजनीति भनेको धेरै संवेदनशील चिज हो नि, बच्चाहरूको भावी पुस्ताहरूको भविष्यसँग जोडिएको चिज हो। हिजो पनि कसैले चटक गरेर खेलिदिए, अब फेरि नयाँ जेनेरेसन चटक गर्ने हो भने त भोलिको चाहिँ अब आउँदो जेनेरेसनलाई त फेरि ठुलो घात हुन्छ नि, उनीहरू पनि फेरि आन्दोलन गर्दै बस्ने, उनीहरू पनि फेरि चाहिँ शहीद बन्दै बस्ने। त्यसकारण अब चटकको राजनीति होइन, परिणामको राजनीति हुनु पर्यो, साँच्चै नै डिप क्रिटिकल एनालाइसिस हुनु पर्यो र झोला बोक्ने होइन। अब साँच्चै नै पुरानो दल, नयाँ दल, स्वतन्त्र केही मतलबै छैन क्या, साँच्चै नै विचारको, एजेन्डाको, सोल्युसनको, परिणामको कुरा गर्नुपर्छ अब।
तपाईँले अलिकति सजेस्ट गरिदिनु त आम नागरिकलाई क्रिटिकल कसरी हुने? जस्तो हिजोका दिनमा बाबुराम भट्टराईभन्दा सफल अर्थमन्त्री कोही हुन सक्दैन भन्ने किसिमले व्याख्या गरियो होइन? नयाँ नेपालको सपनामा माओवादीले त्यत्रो वर्ष ब्याकवर्डमै पुर्यायो एक किसिमले, एमाले राष्ट्रवादी भएर आयो होइन? गगन थापाका आफ्नै भिजन छन्, रवि लामिछानेका भिजन छन्, बालेन शाहका भिजन छन्। यहाँ त तपाईँ जस्ता पार्टी त 150 भन्दा बढी छन् र 20-22 भन्दा बढी पार्टी त जेनजी आन्दोलनपछि खुलेका छन्। यसमा तपाईँहरूकै भिजन मात्रै काम लाग्छ अथवा चाहिँ तपाईँकै भिजन मात्रै सुन्नुपर्छ भनेर नागरिकले के आधारमा भन्ने अथवा क्रिटिकल्ली चाहिँ कसरी सोच्ने त?
होइन, change is the only constant भनिन्छ नि होइन, हरेक चिजको कन्टेक्स्ट भन्ने चिज महत्त्वपूर्ण हुन्छ क्या। तपाईँले कन्टेन्ट अहिले बाँड्दै हुनुहुन्छ, यो कन्टेक्स्ट के छ त्यसमा पनि भर पर्छ क्या, र कन्टेक्स्ट अनुसार कन्टेन्ट पनि चेन्ज हुँदै जान्छ। आज मैले बोलेको कुरा सार्थकता होला, अब 5 वर्ष पछाडि मभन्दा हरिफ स्मार्ट भाइ बहिनीहरू आउनुहुन्छ नि होइन, मलाई त रिप्लेस गरिहाल्नुहुन्छ, त्यसको लागि त म तयारी हुनु पऱ्यो नि। 5-10 वर्ष पछाडि अब मभन्दा ट्यालेन्ट कोही छैन, मैले बोलेको भन्दा अपरिहार्य कुरा छैन भन्दै म बसेँ भने त म आउटडेटेड भएँ, त्यही भइरहेको त हो नि अहिले।
तर नि मैले यो कहाँ जोड्न खोजेको भने अझै तपाईँलाई पोलिटिकल भनेको तपाईँ जसरी प्र्याक्टिकल सोचिरहनु भएको छ नि त्यति प्र्याक्टिकल विषय पनि होइन कि भन्ने। जस्तो मैले यो किन भनिरहेको छु भने तपाईँले दिने एजेन्डाहरू सही होलान्, तपाईँले दिने एजेन्डाहरू अरूका भन्दा राम्रा होलान् होइन, तपाईँले गर्ने देखेका भिजनहरू अरूभन्दा अगाडिका होलान्। तर यसो भन्दैमा गर्दा तपाईँको क्षेत्रले त्यसलाई चाहिँ पहिले बुझ्नु पर्यो, आम नागरिकले त्यसलाई बुझ्नु पर्यो। अब यसको अर्थ के भनेदेखि कसैलाई मैले चाहिँ डोमिनेट गर्न खोजेँ होइन, तर के भनिन्छ भने समाजले नेता निर्माण गर्दै गर्दा समयभन्दा बढी अगाडि जानु पनि घाटा हुनसक्छ र समयभन्दा पछाडि जानु पनि घाटा हुन सक्दै गर्दा तपाईँले यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ भन्नु खोजेको थिएँ मैले।
यसलाई सोल्युसनमुखी भन्दाखेरि अहिलेको सोल्युसन के हो त होइन, रोजगारी बेरोजगारी हो सबैभन्दा, र देश गरिब भयो, यो देशलाई धनी बनाउन सकिन्छ है, यहाँनिर चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने चिज भनेको अहिलेको लागि सबैभन्दा महत्त्वपूर्ण चिज हो भन्छु म। र priority is the most important thing. र जनतालाई मैले यही बुझाउन खोजिरहेको छु अथवा हाम्रो मतदाताहरूलाई यही बुझाउन खोजिरहेको छु कि तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दा सबैभन्दा महत्त्वपूर्ण चिज के हो त, आस्थाको राजनीति गर्दैछन् साथीहरू, विकासको राजनीति कुरा गर्दैछन्, यो सबै भ्रम हो होइन। विकास कसरी हुन्छ त सरकारमा नभइकन, विकास कसरी हुन्छ त देश समृद्ध नभइकन? हरेक योजना आयोजनाहरू ऋणमा, सफ्ट लोनमा, लोनमा गरिँदैछ। आफ्नो देशको आर्थिक स्तर कुन लेभलमा छ, आएको रेभेन्यूले त साँच्चै नै भने एडमिनिस्ट्रेटिभ कस्ट पनि तिर्न पुगेको छैन। त्यो चिजलाई याद गर्नुहोस् है। अब हाम्रो देशलाई धनी बनाउनुपर्छ, धनी बनाइसकेपछि विकासदेखिको लिएर हरेक चिजहरू आयोजना आफै अफोर्ड गर्न सकिन्छ नि। त्यसकारण म सबैजनालाई बुझाउँदै हिँड्दैछु र मैले के आशा पनि गरेको छु भन्दाखेरि अलिकति जानेका बुझेका व्यक्तिहरू जसको भोइस मैले प्रतिनिधित्व गरिरहेको छु भने यो हाम्रो साझा भोइस हो, यो आवाजलाई बुलन्द बनाउनुको लागि हामी सबैजनाको सहकार्य आवश्यकता पर्छ। र मभन्दा अरू साथीहरू पनि होला नि ट्यालेन्टहरू होइन, मभन्दा अझ अपरिहार्य कुरा गर्ने साथीहरू पनि हुनुहुन्छ होला, हो सबैजना मिल्नुपर्ने आवश्यकता छ। मभन्दा राम्रो भोइसेसहरूलाई तपाईँहरूले प्रमोट गर्नुहोस्, मेरो भोइस राम्रो लाग्छ तपाईँलाई उत्तम लाग्छ भने मेरो भोइस प्रमोट गर्नुहोस्, तर यतिखेर सहकार्यको आवश्यकता पर्छ। यदि हामी सबैजनाले सहकार्य गरेनौँ भने फेरि त्यही जुन पोलिटिकल भोइस छ, जुन भोइस परिणाम दिँदै सक्दैन, त्यस्ता भोइसहरूले ओभरस्याडो गर्नेछन् हामीलाई।
तपाईँलाई के लाग्छ, तपाईँको जितले म्याटर गर्छ कि तपाईँले भनिरहेका कुरा जसले अगाडि बढाइदिए पनि त्यसले म्याटर गर्छ?
है मैले अघिदेखिको भन्दैछु कि मैले अहिले मेरो निर्वाचन क्षेत्रमा अब मैले क्लेम गर्दा त म अब्बल छु भनि नै हाल्छु नि, मैले जित्छु पनि भनिहाल्छु नि म, तर त्योभन्दा पनि पहिला सुरुमा म तपाईँहरूको मत नेपाल देशलाई गौरव गर्न लायकको बनाउँदैछु है। कसरी बनाउँदैछु तपाईँले मलाई प्रश्न सोध्नुहोस्, मेरो एजेन्डाको बारेमा क्रिटिकल्ली सोध्नुहोस्, साँच्चै मैले कन्भिन्स गर्न सक्छु कि सक्दिनँ, तपाईँको मतलाई सदुपयोग गर्न सक्छु कि सक्दिनँ, र मैले त्यो प्रतिनिधि सभा तपाईँको मतलाई लिएर जाँदै गर्दाखेरि त्यसको साँच्चै नै परिणाममुखी गर्न सक्छ सक्दैन, त्यो प्रश्न चाहिँ सोध्नबाट नहिचकिचाउनुहोस्। डिजिटल प्लेटफर्ममा होला, फोनबाट होला, व्यक्तिगत भेटघाट गरेर होला, किनभने मैले धेरै अरू कार्यक्रमहरू पनि आयोजना गर्छु, भेटघाटको कार्यक्रम योजना पनि गर्छु, आयोजना पनि गर्छु। आउनुहोस्, मसँग कुरा गर्नुहोस्, किनभने यो हाम्रो साझा कुरा हो, साझा आवश्यकता हो। त्यसकारण यो मेरो मात्रै प्रतिनिधित्वको कुरा होइन नि त, सबैजनाको प्रतिनिधित्वको लागि मलाई सहकार्य चाहियो, तपाईँहरूको साथ समर्थन चाहियो भन्छु म।
तपाईँ अहिले होल टाइमर पोलिटिसियन हो,
अहिले फुल टाइम इन पोलिटिक्स
कहिलेसम्म तपाईँको चुनाव जित्नुभयो अथवा जित्नु भएन भन्ने कुराले यसमा म्याटर गर्छ कि गर्दैन?
होइन। हिजो म चुनाव हार्दाखेरि पनि मैले ओपनली भनिरहेको छु, आत्मनिर्भर नेपाल समूह भन्ने मैले दर्ता गरेँ। त्यसबाट मैले 4-5 जनालाई त पेरोलमा राखेको छु, ताकि पोलिसी रिसर्चको लागि, इकोनोमिक पोलिसी रिसर्चको लागि, कुनै एनजिओ आइएनजिओ होइन यो, मेरो पकेटबाट म आफैले पैसा दिएर राखेको छु साथीभाइहरूलाई। र हामीले यति स्टडी गऱ्यौँ कि हाम्रो नेपालको विधेयकहरू, नेपालको ऐनहरू, कार्यविधिदेखिको लिएर मापदण्ड निर्देशिकादेखिको लिएर नीति सबै चिजहरूदेखिको लिएर विदेशी केस स्टडिज पनि गरेका छौँ। साँच्चै नै विदेशमा यस्तै नीति निर्माण गर्दाखेरि के किसिमको चाहिँ प्रावधान रहेको छ र नेपालमा हामीले के के चिजलाई चाहिँ ख्याल गर्नुपर्नेछ र कुन कुन ऐनसँग कुन कुन ऐन बाजिएको छ, कसरी गिजोल्टिएको छ र गिजोल्टिएलाई फुकाउनको लागि के के गर्नुपर्छ भन्ने विषयमा कुरा गरेको छु। र जुन चाहिँ कुनै पनि सांसदले, निर्वाचित सांसदले पनि यति काम गरेका छैनन् भने म लेखेर दिन्छु होइन। पार्टी कुनै कुनै त साँच्चै पार्टीले पनि यति काम गरेका छैन, किनभने पछिल्लो समयमा नयाँ पुराना दलहरूको एउटा प्रस्ताव त लगाएका छैनन् होइन, सरकारी प्रस्ताव, सरकारी बिलै लगेनन् उनीहरूले। 3 वर्ष संसदमा हुँदाखेरि उहाँहरूले केही कामै गरेनन्। त्यसकारण म के भन्छु भन्दाखेरि चाहिँ नयाँ होस् पुरानो होस्, राम्रो तरिकाले ट्र्याक रेकर्ड हेर्नुहोस् है। आज फेरि भाषणमा ललिपप देखाएर नफस्नुहोस्, एक्चुअली ट्र्याक रेकर्ड हेर्नुहोस्, त्यही भन्छु म।
तपाईँ किन छायामा पर्नु भयो जस्तो लाग्छ त? त्यसो भए तपाईँ जति अगाडि आउनुपर्ने थियो र तपाईँले जति तयारी गर्नुभएको थियो त्यसको त्यो लेभलमा अथवा त्यो हिसाब मान्छेले किन हेरेनन् जस्तो लाग्छ तपाईँलाई?
होइन, अब मान्छेहरूलाई त साँच्चै नै भन्यो भने त इन्टरटेनमेन्ट बिक्छ नि बेसिकली। सो म बवाल भन्नु खोजे होइन, मैले गरेको कामै सबैभन्दा सर्वश्रेष्ठ भन्नु खोजे होइन, तर सायद मैले क्लेम गर्ने हो भने बहस गरौँ न, टेबलमा छलफल गरौँ न त, सायद मैले साँच्चै नै डेलिभरी गरेको छु। मैले हिजो चुनाव हार्दाखेरि पनि यति धेरै राज्यको लागि मैले उत्तरदायित्व अथवा जिम्मेवारी बोध गरेको छु, किनभने मलाई 2762 जनाले भोट गर्दै गर्दाखेरि उहाँहरूको मतलाई मैले सदुपयोग गरेको छु, अहिले पनि गरेको छु र उहाँहरूको के अरे मतको खातिर मैले यो काम गरिरहेको छु।
मैले यो प्रश्न चाहिँ फेरि दोहोऱ्याइ दोहोऱ्याइ तपाईँलाई किन गरिरहेको छु भने तपाईँ कतै जित्ने भन्दा चर्चा र बलियो धरातल खोज्ने भन्दा धरातलै आफै निर्माण गर्ने अथवा त्यो ढिलो बाटो त रोजिरहनु भएको छैन भन्ने मान्छेको, आम मान्छेको प्रश्न हुँदै गर्दा यसलाई अलिकति प्रश्न पारिदिनुहुन्छ कि भन्नु
हो, मैले सायद अल्टरनेटिभ फोर्सेसमा पनि पहिलादेखि धेरैजना यङ्ग भाइहरूलाई पनि मैले कतिजनालाई भनेको थिएँ, तिमीहरू किन यति ढिलो गरिरहेको छौ, तिमीहरूले किन झोला बोकिरहेको छौ, तिमीहरू आफूसँग यति क्षमता छ, यति ब्राइटहरू छौ भनेर। अहिले काठमाडौँमा पनि कतिजना उम्मेदवार छन् यिनीहरू होइन, मैले पर्सनली भनेको भाइहरू अहिले यिनीहरू एकदमै म एकदमै एप्रिसिएट पनि गर्छु, उनीहरूले सोसल कन्ट्रिब्युसन पनि गरेका छन्, उनीहरू राजनीतिक रूपमा पनि अब त दशकौँ एउटा चाहिँ एक्सपिरियन्स पनि भइसक्यो र सङ्गठनको अनुभव पनि छ उनीहरूसँग, विचारको अनुभव छ, राजनीतिमा एक किसिमको चाहिँ एउटा अनुभव भइसकेको भाइहरू छन्। उहाँहरूले त यो लेभलमा आइसक्यो नि। अब म त्यसको लागि एकदमै खुसी छु र म मात्रै होइन कि यसमा अवसर पाएको, धेरैजना युवाहरूले अवसर पाएका छन्। त्यसको लागि हाम्रो जेनजी आन्दोलनको शहीद भाइ बहिनीहरूको आत्माले शान्ति पाउँछ यो चिजले यदि हामीले परिणाममुखी बनायौँ भने।
तर तपाईँका लागि त अरू विकल्प पनि थियो नि। जस्तो मैले के भन्न खोजेँ भने बालेन शाहको उदय हेर्ने हो भने उनको मेयरदेखिको त्यो यात्रा तय भयो, एक किसिमले उनले काम गरेर देखाए, त्यो कति गरे कति गरेन त्यो बहसको विषय होला। अर्को भूगोलको राजनीति तपाईँ यहाँ भए पनि होइन, सङ्घर्षमा जानुभएको उहाँको भूगोलको राजनीति गर्न सक्ने अर्को अवसर पनि थियो। व्यावसायिक रूपमा तपाईँ सफल मान्छे आम पार्टीमा चाहिँ चन्दा दियो भने त्यो व्यवसायलाई छिटो प्रमोट गरेर चाहिँ स्पेस दिन्छन् भनिन्छ। जुन बाटोमा गयो नि भरे काम गरेर चाहिँ अथवा चाहिँ त्यो देखाउन सकेदेखि तपाईँ स्थापित हुने बाटो पनि थियो। यी सबै बाटो हुँदाहुँदै तपाईँ अल्टरनेटिभमा पनि सबैभन्दा नयाँमा किन जानुहुन्छ भन्ने मेरो प्रश्न हो कि।
होइन, मैले त्यही भने अल्टरनेटिभमा पनि सबैजनासँग म सहमतै हुन सकिनँ पछिल्लो समयमा होइन। उज्जवल दाईसँग पनि मैले लास्ट कति डिबेट हुन्थ्यो हाम्रो पहिला सुरुमा, अब पछिल्लो समयमा अल्टरनेटिभमा किन अथवा भनौँ कुलमान घिसिङसँग किन आयो भन्दाखेरि क्वान्टिफाई गर्न सकिन्छ क्या परिणामहरू होइन। म त हातमा औँलामा भाँचेर गर्न सक्छु। मैले उहाँको बारेमा मेरो साथीहरूसँग पनि विश्लेषण गरेँ। मेरो साथीहरू त कतिजना त एडिटर इन चिफहरू छन्, कतिजना त अब प्राध्यापकहरू छन् पत्रकारितामा, साँच्चै नै भने इन्भेस्टिगेसन जर्नलिजम साँच्चै नै राम्रो तरिकाले हेरेँ नि त होइन। पछिल्लो समयमा आरोपहरू पनि कुराहरू आयो, त्यही भएर मैले कन्फिडेन्टका साथ मैले भने उहाँलाई जुन तरिकाले जुन सरकारले बर्खास्त गरेको थियो त्योसँग कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै संरचनामा उहाँहरूको एउटा चाहिँ संरचना थियो। उहाँहरूले चाहेको भए प्राधिकरणबाट मात्रै विस्थापित गर्ने होइन क्या, त्यतिखेर उहाँलाई जेलै कोच्थ्यो होला क्या। तर उहाँप्रति जुन तरिकाको राष्ट्र सेवा गर्नुभयो, तर उहाँमाथि प्रमाणहरू नभेटिएर नै उहाँलाई बर्खास्त मात्रै गरे हो नि त होइन। उहाँलाई प्रमाण भेटेको भए साँच्चै नै भ्रष्टाचार देखिएको भए त उहाँलाई छोड्दै छोड्दैन थियो नि, त्यति प्रतिशोध छाँटिसकेको पार्टीहरूले। र लगायतका हरेक चिजहरू आकलन गर्दै गर्दाखेरि साँच्चै नै परिणाममुखी एउटा चाहिँ व्यक्ति मैले उहाँलाई देखेर उहाँलाई सम्मान गरेँ। अब बेसिकली उहाँलाई हामी जस्तो व्यक्तिहरूले मै प्रधानमन्त्री हुनुपर्छ भन्ने छैन नि, कसैलाई प्रधानमन्त्री बनाउनुको लागि मैले भूमिका खेल्न सकेँ भने म त्यसलाई पनि सार्थक मान्छु।
कतिवटा सिट जित्छौँ भन्ने हो तपाईँहरूको?
हाम्रो अहिले त्यो सङ्ख्याको कुनै मतलबै छैन, एजेन्डालाई स्थापित गर्ने हो, हाम्रो साँच्चै नैतिक रूपमा राजनीति गर्ने हो। यो परिणाम भन्ने चिज भनेको भोलिपल्ट जनताको हातमा छ
तर पोलिटिक्समा चाहिँ तपाईँ धैर्य हुन सक्नुहोला, कुलमान घिसिङ धैर्य हुन सक्नुहोला, समानुपातिकमा गएका रासोपामै रहे, त्यति धैर्य हुन सक्ने अथवा दशौँ वर्ष लाएर स्थापित हुन सक्ने छुट तपाईँहरूलाई छ कि छैन आजको दिन?
होइन। हामी छिटो डेलिभरी दिनुपर्नेछ, यो देशलाई छिटो रोजगारी सृजना गर्नुपर्नेछ, समृद्ध गर्नुपर्नेछ। हामी निरन्तर रूपमा लाग्नेछौँ। हामी हाम्रो चाहिँ बलले भ्याएसम्म, हाम्रो विवेकले भ्याएसम्म हामी यो देशलाई कन्ट्रिब्युसन गर्ने नै छौँ। र साथीभाइहरूलाई सबैजनालाई भन्न चाहन्छु, हृदय खुला बनाउँ, अब माइन्ड ओपन गरौँ है, झोले नबनाउँ, चटके नबनाउँ, अब परिणामको कुरा गरौँ। साँच्चै नै डेलिभरीको राजनीति चाहिएको छ। अब यो भाषण, नारा, एजेन्डा दायाँ बायाँ भन्दा पनि डेलिभरीको राजनीति चाहिएको छ। यो मान्छेले साँच्चै डेलिभरी गरेको छैन, यसले अवसर पाउँदा कति डेलिभरी गरौँ, एकचोटि क्वान्टिफाई गरौँ न त्यसलाई, अनि त्यसबाट हेरौँ होइन। किनभने तपाईँले कम्पनीमा कोही मान्छे हायर गर्दै हुनुहुन्छ भने त्यसको क्वान्टिफाई गर्नुहुन्छ नि त पहिला सुरुमा, एक्सपिरियन्स के हो, यो एक्सपिरियन्स गर्दाखेरि यसले साँच्चै नै संस्थामा कति कन्ट्रिब्युसन गरिरहेको छ त्यो पनि हेर्नु जरुरी छ। नत्र भने तपाईँको कम्पनीमा ल्याउँदाखेरि तपाईँको कम्पनी ध्वस्त पारिदिन सक्छ त्यो मान्छेले। त्यस कारण त्यो चिज पनि हेर्न जरुरी छ। म त्यति आग्रह गर्छु।
तपाईँहरूको निकटतम कम्पिटिटर चाहिँ को हो त आजको दिनमा? त्यसो
हाम्रो कम्पिटिटरै छैन, सबैजना यो राष्ट्र बनाउन लाग्ने भनेर हिँड्ने साथीहरू सबैजनासँग सहकार्य गरिन्छ। जसले देशको बारेमा अहित चिताउँछ उनीहरूलाई हामी पिन पोइन्ट गर्छौँ, त्यही हो।
तपाईँलाई हेभी वेट शब्दसँग अलिक रिस जस्तो देखिरहेको थिएँ मैले। तपाईँकै क्षेत्रमा पनि कथित हेभी वेटहरू छन्, पूर्व प्रधानमन्त्री उप प्रधानमन्त्री भइसकेका व्यक्ति छन् होइन, अब नयाँका पनि उपस्थित छ, मन्त्री भएर नीतिगत रूपमा केही काम गरेकाहरू पनि छन्।
त्यही भनेर मैले बारम्बार भनिरहेको छु कि heavy weight is very subjective. मेरो लागि म उहाँहरूभन्दा मै हेभी वेट भन्छु, किन भन्दाखेरि शिक्षित म बढी छु, रोजगारी बढी सृजना गरेको छु, सामाजिक योगदान गरेको छु, राजनीतिक रूपमा बसेर टेबलमा बसौँ न, को हेभी वेट थाहा भइहाल्छ। वैचारिक रूपमा ज्ञान कति रहेछ, प्रक्रियागत रूपमा कति ज्ञान रहेछ, पोलिसी वाइज नेसनल मात्रै होइन इन्टरनेसनल वाइज पनि कुरा गरौँ होइन, प्रतिनिधित्वको कुरा गरौँ, नेपाललाई विदेशमा कुन तरिकाले प्रतिनिधित्व गर्न सक्ने क्षमता कसको रहेछ त्यो देखिहालिन्छ होइन। त्यो भएर त अब त्यो आफ्नो तरिकाको कुरा सब्जेक्टिभ होला, कसैको लागि को हेभी वेट हुन्छ त्यसलाई म सम्मान गर्छु, त्यो मतलब कुरा भएन
त्यसमा पनि हुन्छ नि त अलिकति यसको उपस्थिति चाहिँ मेरा लागि चाहिँ अलिक होइन सम्मान गर्न सक्ने स्थितिको उपस्थिति हो, यो चाहिँ मेरा लागि उपस्थिति नगण्य हो भन्ने त तपाईँको तयारी होला नि त।
होइन। म सबैलाई सम्मान पनि गर्छु, म सबैलाई माया पनि गर्छु, सबैजनाले प्रतिनिधित्व गर्न खोजिराख्नु भएको छ। तर अब जनताको काम हो कि उहाँहरूले बोल्दै गरेको कुरा अथवा मैले बोल्दै गरेको कुरामा कतिको सार्थकता छ, कतिको परिणाममुखी छ र साँच्चै नै यो व्यवहारिक छ कि छैन, र यो चिजहरू अहिलेको वर्तमान परिप्रेक्ष्यमा यो आवश्यक छ कि छैन जनतालाई र देशलाई। यो चिज हेरेर जनताले चाहिँ अब त्यही भन्छु म, सही निर्णय लिनुपर्छ है। अब
तपाईँको बुझाइमा त्यसो भए पोलिटिकल्ली चाहिँ यी तिनवटा चारवटा दलहरूमध्ये कसरी ऱ्याङ्किङ गर्नुहुन्छ? जस्तो एमाले माथिको एउटा प्रश्न छन्, काङ्ग्रेस माथिको एउटा चाहिँ काङ्ग्रेस सुध्रेर आयो भनिरहेछ, तपाईँले भने जस्तो उनीहरू डिजिटल्ली पनि स्ट्रङ भएर आइरहेछन् होइन, हिजो चाहिँ डाँडामा बसेर पैसा कमाउँछु भन्दा गिज्याउनेहरूले त्यसलाई ब्रान्डिङ गरिरहेछन्, अर्कातर्फ नयाँ भनेकाहरू त नयाँ भइहाले। यसलाई कसरी हेरिरहनु भएको छ त्यसो भने तपाईँले उहाँहरूको उपस्थितिलाई?
मैले पछिल्लो समयमा उहाँहरूलाई भन्दा पनि जनतालाई हेरिरहेको छु होइन, जनताले जुन कुन तरिकाले चाहिँ हेर्दैछन् भनेर क्या, यो राजनीति कसरी एक्सेप्ट गर्छन्, किनभने यो विषम परिस्थितिको निर्वाचन छ होइन, यो चिजलाई सदुपयोग गर्छन् कि दुरुपयोग गर्छन्, अथवा भनौँ एउटा चाहिँ लहै लहैमा लाग्छन् कि हावामा लाग्छन् कि साँच्चै क्रिटिकल भएर यो पालि चाहिँ साँच्चै नै मजाले भोट गर्छन्, किनभने यो निर्वाचनले राष्ट्रको भविष्य निर्धारण गर्नेवाला छ।
तपाईँको क्षेत्रकाले के सङ्केत गरेको छ?
म पोजिटिभै छु, म जतिजना व्यक्तिहरूलाई भेट्छु, तर भनिन्छ नि फेरि निर्वाचनमा उम्मेदवार आउँदाखेरि सबैजनाले तपाईँलाई म भोट दिन्छु भन्ने तरिकाले आश्वासन उल्टै जनताले पनि दिइरहेछन् नि त। त्यसकारण म आफूले आफूलाई हेर्दाखेरि, बडी ल्याङ्ग्वेज हेर्दाखेरि, एक्सप्रेसन्स हेर्दाखेरि म अलिकति कन्फिडेन्ट छु।
त्यसो हुँदा अन्त्यतिर छौँ हामी कार्यक्रममा। यो निर्वाचनमा अब हुन त सबै निर्वाचनमा नागरिक अथवा विशेष मतदाताको सबैभन्दा ठुलो भूमिका हो होइन, अघि पनि हामीले भन्यौँ जस्तो मतदाता त्यस्तै नेता पाउने हो। केही परिवर्तन जस्तो यसमा त सबैभन्दा ठुलो कुरो जेनजीको भोट छ होइन, जेनजीको आफ्नै पार्टी छैन, त्यसै गरेर चाहिँ उनीहरू परिवर्तन चाहन्छन् भन्ने कुरा छ र उनीहरूको पनि ठ्याक्कै अमूर्त खालको माग देखिँदै गर्दाखेरि त्यो चाहिँ व्यवस्था परिवर्तनदेखि लिएर डेलिभरीसम्म देखिँदै गर्दाखेरि तपाईँ के आशा गर्नुहुन्छ विगतका निर्वाचनहरूभन्दा यो निर्वाचनबाट र के परिवर्तन हुन्छ भन्ने सोच राख्नुहुन्छ?
मैले अझ अलिकति युवा पुस्ताले चाहिँ संसदमा प्राथमिकता पाउनेछ, अलिकति प्रतिनिधित्व बढी हुनेछ, किनभने जुन तरिकाले हिजो माइनोरिटीको नि एकदमै सीमान्तकृत भने जस्तो एकदमै उ नै थियो। अब अहिले अलिकति थोरै युवा, अलिकति वैकल्पिक धारणा राख्ने र साँच्चै नै अलिकति प्रोग्रेसिभ माइन्डेड अरू भनौँ उदार यो तरिकाको चाहिँ जमातको अलिकति सङ्ख्या अलिकति ठुलो हुनेछ भन्ने विचार गरेको छु मैले संसदमा, र सरकारमा पनि उपस्थित होला राम्रै तरिकाले, ताकि डेलिभरी हुन्छ भन्ने मैले आश गरेको छु।
भनेको आगामी संसदको दृश्य हेर्दै गर्दा त्यो पुरानो भर्सेस नयाँ भन्दा पनि यो चाहिँ युवा भर्सेस अथवा पुरानो सोचका आधारले बन्ने खालको दृश्य बन्ला संसदमा।
Hopefully I am hoping so. तर अब भोलि निर्वाचन भन्ने चिज भनेको 3 दिन अगाडिसम्म केही पनि थाहा हुँदैन, हावा कतातिर जान्छ, किनभने पहिलाको जस्तो निर्वाचन छैन यो। अहिले प्रविधिले, सोसियल मिडियाले गर्दाखेरि हाइप र भाइरलिटी र यो चाहिँ भनौँ न यो हरेक चिजहरूले धेरै चिज निर्धारण गर्छ। मान्छेको परिवर्तन यसरी चेन्ज हुन्छ। बिहान एउटालाई सोचिरहेको हुन्छ म यसलाई भोट गर्छु भनेर, बेलुका अर्कोलाई भोट गर्छु भन्ने किसिमको सिचुएसन क्रिएट भइसकेको छ। त्यसकारण मान्छेहरूले यो बिहान र बेलुकाको भन्दा पनि परिणामको चिज हेर्नु पऱ्यो, सब्जेक्टिभ भन्दा पनि अब्जेक्टिभ मत हाल्नु पऱ्यो योपालि भन्छु म।
बस यो महत्त्वपूर्ण समय र समयको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।